राष्ट्रसंघ सुरक्षा परिषदले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको गाजाको लागि 20 बुँदे योजना अनुमोदन गरेको छ। सुरक्षा परिषदमा अमेरिकी मस्यौदा प्रस्ताव बेलायत, फ्रान्स र सोमालिया सहित 13 देशले समर्थन गरेपछि पारित भएको हो। कुनै पनि देशले विपक्षमा मत नदिँदा रुस र चीन भने तटस्थ रहे। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको गाजाका लागि 20 बुँदे योजना राष्ट्रसंघले समेत पारित गरेको छ। राष्ट्रसंघ सुरक्षा परिषदले पारित गरेको ट्रम्पको योजनामा अन्तर्राष्ट्रिय स्थिति स्थिर बनाउने सैनिक संयन्त्र इन्टरनेसनल स्टेबलाइजेसन फोर्स ISF गठन गर्ने व्यवस्था छ। यसमा सहभागी हुने इच्छा धेरै देशहरूले व्यक्त गरेको अमेरिकाले भनेको छ। तर हमासले भने प्रस्ताव अस्वीकार गर्दै यसले प्यालेस्टाइनी जनताको अधिकार र माग पूरा नगर्ने प्रतिक्रिया दिएको छ। गाजाभित्र प्रतिरोध शक्तिलाई निशस्त्र पार्ने जिम्मेवारी दिनुले तटस्थता गुमाएर यसलाई कब्जाधारी पक्षको समर्थनमा काम गर्ने निकाय बनाउने हमासको आरोप छ। जारी वक्तव्यमा हमासले गाजामाथि अन्तर्राष्ट्रिय अभिरक्षण थोपर्ने प्रयास भएको टिप्पणी समेत गरेको छ। ISF को मुख्य जिम्मेवारी गैर राज्य सशस्त्र समूहहरूका हातबाट स्थायी रूपमा हतियार हटाउने, नागरिक सुरक्षा सुनिश्चित गर्ने र मानवीय सहायता मार्गको सुरक्षा गर्ने हुनेछ। यसका लागि हमासले आफ्नो हतियार बुझाउनु पर्नेछ। प्रस्तावमा ISFले इजरायल तथा गाजाको दक्षिणी छिमेकी मिसरसँग सहकार्य गर्ने उल्लेख छ। साथै गाजामा नयाँ तालिम प्राप्त प्यालेस्टाइनी प्रहरी बल स्थापना गर्नुपर्ने पनि भनिएको छ। हाल त्यहाँको प्रहरी हमासको अधीनमा सञ्चालन हुँदै आएको छ। राष्ट्रसंघका लागि अमेरिकी राजदूत माइक वाल्टजले ISFलाई क्षेत्र सुरक्षित गर्ने, गाजाको निशस्त्रीकरणमा सहयोग पुर्याउने, आतंकवादी संरचना भङ्ग गर्ने, हतियार हटाउने र प्यालेस्टाइनी नागरिकहरूको सुरक्षा सुनिश्चित गर्ने कार्यमा लगाइने स्पष्ट गर्नुभएको छ। गाजामा ट्रम्पको शान्ति पहलको पहिलो चरण अन्तर्गत 10 अक्टोबरदेखि युद्धविराम तथा बन्धक र बन्दी आदान प्रदान योजना सुरु भइसकेको छ। ट्रम्पको योजनामा गाजाको पुनर्निर्माणका लागि विश्व ब्याङ्कको समर्थनमा कोष स्थापना गर्ने तथा उसैको नेतृत्वमा बोर्ड अफ पिस नामक संयन्त्र गठन गर्ने प्रस्ताव पनि समावेश छ। प्रस्तावित मस्यौदामा प्यालेस्टाइनी राज्यको सम्भावनाबारे पनि उल्लेख छ। यसमा इजरायलले कडा प्रतिवाद गरेपछि अब मुलुकहरूको दबावमा भावी राज्यतर्फ मार्ग खोल्ने भाषा समावेश गरिएको छ। 2023 को अक्टोबर 7मा हमास समर्थित बन्दुकधारीको आक्रमणपछि सुरु भएको युद्ध 2 वर्षसम्म चर्किएपछि गाजा क्षेत्र भग्नावशेषमा परिणत भएको छ। आक्रमणमा 1200 जना मारिएका र 251 जना बन्धक बनाइएको तथ्याङ्क छ। त्यसपछि इजरायलले गरेको आक्रमणमा गाजामा 69,483 जना भन्दा बढी प्यालेस्टाइनी नागरिक मारिएको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।